सेवा नै परम धर्म हो, सेवा नै परम तप हो।
सैनिक श्रीमती संघ गैर नाफामूलक, स्वयंसेवी र समाजसेवा उन्मुख संस्था हो, जसको उद्देश्य सैनिक परिवारहरू, वीरगति प्राप्त सैनिकका श्रीमतीहरू र छोराछोरीहरू तथा भिन्न क्षमताका बालबालिकाहरूको कल्याण एवं हितको निमित्त काम गर्नु रहेको छ। विक्रम सम्वत 2040 अर्थात् 1983मा स्थापना भएको सैनिक श्रीमती संघ आफ्नो स्थापनाको 3 दशकमा सैनिक तथा तिनका परिवारहरूप्रति प्रतिबद्ध नेपाली सेनाको कल्याणकारी प्रयासहरूलाई सघाउने ढंगले कार्य गर्दै आएको छ। केही वर्ष यता संघका कार्यक्रम र योजनाहरूलाई समय सापेक्ष बनाउन, संस्थागत सुधार गरी कल्याणकारी कार्यक्रमको दायरालाई प्रभावकारी बनाउन र विस्तार गर्नेतर्फ प्रयास हुँदै आएको छ। विशेषतः संघका उद्देश्यहरू 3 खम्बे अवधारणामा केन्द्रित रहेका छन्। सैनिक परिवारहरूको समग्र विकास तथा हित, शैक्षिक, सामाजिक, आर्थिक सबलीकरण, मानवीय सहयोग। मिति 2075 साल श्रावण 30 गते संघकी अध्यक्ष श्रीमती रिता छेत्री तथा श्रीमती दीपा थापा बीचको बुझबुझारत भई मिति 2075 साल असोज 5 गते श्रीमती दीपा थापा संघको अध्यक्षको गरिमामय पदमा पद बहाली हुनुभएको थियो।
एक एक थोपा पानीबाट समुद्र बने जस्तै यस्तो सामाजिक कार्यमा हामी सम्पूर्ण सदस्यहरूको निस्वार्थ सेवा, हौसला तथा सामूहिक भावनाको आवश्यकता पर्दछ। सङ्घले सञ्चालन गर्ने सबै कार्यहरूमा सम्पूर्ण सदस्य साथीहरूको सहयोग र सहभागिताको आशा राखेकी छु।
यस संघको संरक्षकत्व तथा श्री कल्याणकारी योजना निर्देशनालयको व्यवस्थापनमा सञ्चालन भएको श्री विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय, श्री रिपुमर्दनी सैनिक माध्यमिक विद्यालय लगायत अन्य सैनिक महाविद्यालयहरूबीच हाजिरी जवाब, वक्तृत्व कला, चित्रकला, निबन्ध, कविता तथा स्पेलिङ कन्टेस्ट प्रतियोगिता एवं विद्यार्थीको प्रतिभा प्रस्फुटन गराउन अन्य विभिन्न प्रकारका प्रतियोगिता सञ्चालनको कार्यलाई निरन्तरता दिएको छ। यस संघले विभिन्न समयमा सैनिक परिवारका जेहेन्दार छोराछोरीको लागि अध्ययनमा सहयोग पुर्याउने उद्देश्यले स्थापना गरिएको छात्रवृत्तिहरू संघको वार्षिक उत्सवको उपलक्ष्यमा हरेक वर्ष वितरण गर्दै आएको छ। सैनिक श्रीमती संघद्वारा बहालवाला तथा अवकाश प्राप्त सैनिकका श्रीमती, वीरगति प्राप्त तथा कर्तव्य पालनाको सिलसिलामा मृत्युवरण गरेका सैनिकका श्रीमतीहरूको शैक्षिक योग्यता चाहनालाई मनन गरी उनीहरूको हित र वृत्ति विकास गर्ने उद्देश्य अनुरूप कल्याणकारी योजना निर्देशनालयको आर्थिक लगानीमा उपत्यकाभित्र व्यावसायिक तालिम केन्द्रमा र उपत्यका बाहिर सम्बन्धित युनिटसँग समन्वय गरी स्थान विशेषमा नै निशुल्क सिपमूलक तालिमहरूलाई निरन्तरता दिएको छ। सैनिकका परिवारहरूलाई सिप सिकाई स्वरोजगार बनाउने उद्देश्यले उनीहरूलाई रोजगारीको अवसर प्रदान गर्न 2075 साल फागुन 3 गते संघकी अध्यक्ष श्रीमती दीपा थापाबाट व्यावसायिक तालिम केन्द्र छाउनी परिसरमा महिला स्वरोजगार केन्द्र उद्घाटन गरी 13 जना सैनिकका परिवारहरूलाई सहभागी गराइएको थियो।
सैनिक श्रीमती संघद्वारा सञ्चालन भएको सिलाइ कटाई तालिम गरी संघले सञ्चालन गरेको महिला स्वरोजगार केन्द्रमा विगत 3 वर्षदेखि सिलाइ कटाई कार्य गरिरहेको छु। आफूले सिकेको सिपबाट सैनिक महाविद्यालय र स्वास्थ्य विज्ञान संस्थानमा अध्ययन गर्ने विद्यार्थीहरूको पोसाक तयार गरिरहेको छु। यसरी आय आर्जनको लागि धेरै सहज भएको हुँदा सैनिक श्रीमती संघलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कर्तव्य पालनाको दौरान वीरगति प्राप्त, घाइते, अपाङ्ग तथा जटिल प्रकारको दीर्घरोग भएका सैनिकका हिताधिकारीहरूको आर्थिक स्तर बढाउन वैकल्पिक आर्थिक स्रोत व्यवस्थापनमा ठोस टेवा पुगोस् भन्ने अभिप्रायले उपत्यकाभित्र तथा बाहिर व्यवसाय सञ्चालन गर्न उपयुक्त स्थान पहिचान गरी एकल महिला स्वरोजगार केन्द्र निर्माण गरी सञ्चालनमा ल्याइएको छ। गो ग्रीन कार्यक्रमलाई थप प्रभावकारी बनाउने सन्दर्भमा प्लास्टिक निषेधित क्षेत्र, प्लास्टिक फ्री जोन बनाउन श्री युद्ध कार्य महानिर्देशनालयद्वारा प्रकाशित प्लास्टिक फ्री जोन कार्यविधि अनुरूप सैनिक श्रीमती संघद्वारा रियुजेबल ब्याग्स तयार गरी श्री नेपाली सेना सुपथ मूल्य क्यान्टिन मार्फत बिक्री वितरण गर्दै आएको छ। सैनिक व्यक्तिहरूका बालबालिकाहरूको हेरचाहको लागि भद्रकाली र छाउनीमा रहेका ममतामयी दिवा शिशु स्याहार केन्द्रहरू संघको आफ्नै लगानीमा सञ्चालन गरिएको छ भने अन्य सुर्खेत, इटहरी, पोखरा, लगनखेल, हेटौँडा र नारायणहिटीमा सञ्चालित दिवा शिशु स्याहार केन्द्रहरू संघको पहलमा सम्बन्धित बाहिनी तथा कमान्ड हेडक्वार्टरहरूले नै सञ्चालन गर्ने गरी श्री कल्याणकारी योजना निर्देशनालयको आर्थिक लागतमा निर्माण गरी सञ्चालनमा ल्याइएको छ। संघले सैनिक व्यक्तिका परिवारका साथै सर्वसाधारणको लागि घुम्ती स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम लगायत समय समयमा सैनिक परिवारहरूको स्वास्थ्य सम्बन्धी विविध जनचेतनामूलक कार्यक्रमहरूलाई निरन्तरता दिँदै आएको छ। वीरेन्द्र अस्पतालको प्रसुति वार्ड, NICU, PICU, paediatrics ward र पेडियाट्रिक्स OPD हरूलाई आवश्यक सामग्रीहरू सहयोग गर्ने कार्यलाई निरन्तरता दिइएको छ। श्री वीरेन्द्र अस्पतालमा उपचारार्थ आउने सैनिक तथा सैनिकका परिवारहरूको सेवालाई ध्यानमा राखी उनीहरूलाई बस्न र खानाको सुविधा होस् भन्ने हेतुले वीरेन्द्र अस्पताल छाउनीको गेट अगाडि बिरामी कुरुवा घर सञ्चालनलाई निरन्तरता दिइएको छ। संघले प्राकृतिक विपदहरू भूकम्प, बाढी पहिरो, आगलागी, शीतलहर, वृद्ध आश्रम र बाल आश्रममा खाद्यान्न, लत्ता कपडा, पानी ट्याङ्की, हरियो मण्डी, वाटर डिस्पेन्सर, मेडिकल सामग्री, खेलकुदका सामग्री, फर्निचर, भाँडाकुँडा, शैक्षिक सामग्री लगायतका आधारभूत मानवीय सहयोग स्थान विशेषमा रहेका युनिट तथा जङ्गी अड्डाका कार्यालयहरूसँग आवश्यक समन्वय गरी वितरण गर्ने कार्यलाई निरन्तरता दिएको छ।
विशेष गरेर यो सैनिक श्रीमती सङ्घलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो जुन यो एउटा रातको एउटा खाना बनाएर खुवाउने ठाउँको लागि उहाँहरूले सहयोग गर्नुभयो, यसको लागि उहाँहरूलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु।
सैनिक श्रीमती संघद्वारा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमण रोक्न नेपाल सरकारले लागू गरेको लकडाउन निषेधाज्ञाको कारण दैनिक जीवनयापन गर्न समस्यामा परेका व्यक्ति लगायत अग्रपंक्तिमा खटिएकाहरूलाई निशुल्क खाना उपलब्ध गराउने तथा अस्पताललाई राहत सामग्रीहरू मिति 2076 चैत्रबाट हालसम्म 24 स्थानमा खाद्यान्न तथा राहत सामग्री प्रदान गरिएको छ। साथै वीरेन्द्र अस्पताल छाउनीमा क्वारेन्टाइन क्याम्पमा खटिएका नेपाली सेनाका व्यक्तिहरूको वासस्थानको लागि छाउनी स्थित श्री व्यावसायिक तालिम केन्द्रको भवन उपलब्ध गराउनुको साथै वीरेन्द्र अस्पतालमा भर्ना भएका बिरामीहरूको कुरुवालाई छाउनी स्थित बिरामी कुरुवा घरमा संघद्वारा मिति 2076 चैत्र 21 गतेबाट मिति 2077 जेठ 5 गतेसम्म निशुल्क खानाको व्यवस्था समेत गरिएको थियो। सैनिक परिवारहरूलाई तालिम सञ्चालन गर्ने प्रयोजनको निमित्त काठमाडौँ स्थित पाकिस्तानी राजदूतावासद्वारा सिलाइ मेसिन, कम्प्युटर तथा कम्प्युटर टेबल सैनिक श्रीमती संघलाई हस्तान्तरण गरिएको छ। श्री श्वेत तारा मन्टेश्वरी सैनिक विद्यालय स्थापना गरी मिति 2076 फागुन 8 गतेबाट सञ्चालनमा ल्याइएको छ।
उपत्यका पृतना हेडक्वार्टर नारायणहिटी परिसरमा दिवा शिशु स्याहार केन्द्र निर्माण गरी मिति 2076 साल फागुन 23 गते संघकी अध्यक्ष श्रीमती दीपा थापाद्वारा उद्घाटन गरी सञ्चालन गरिएको छ। सैनिक श्रीमती संघद्वारा मकवानपुर जिल्लाको कैलाश गाउँपालिका वडा नम्बर 8 वार्तामा सुरक्षित प्रसुति सुन्दर सृष्टि भन्ने नाराका साथ निर्माण गरिएको कोपिला प्रसुति केन्द्र निर्माण गरी नवनिर्मित भवनको प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा र संघकी अध्यक्ष श्रीमती दीपा थापाद्वारा मिति 2077 चैत्र 4 गते संयुक्त रूपमा उद्घाटन पश्चात सम्बन्धित गाउँपालिकालाई हस्तान्तरण गरिएको छ।
श्री सैनिक श्रीमती संघको सक्रिय पहल तथा विभिन्न बैंकहरू, दात्री मनहरू र गाउँपालिकाको सहयोग र सहकार्यमा नवनिर्मित यस कोपिला प्रसुति केन्द्रको समुद्घाटन समारोहमा कैलाश गाउँपालिका तथा श्री सैनिक श्रीमती संघलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कैलाश गाउँपालिकामा बसोबास गर्ने महिलाहरू प्रसुति केन्द्रको कमीले गर्दा प्रसुति हुन नसकी आमा तथा बच्चाहरूको मृत्युदर दिन प्रतिदिन बढ्दै गएको सन्दर्भमा सुरक्षित प्रसुति सुन्दर सृष्टि भन्ने नाराका साथ शिलान्यास गरिएको भवनको निर्माण कार्य 3 महिनाभित्रै सम्पन्न भई आज मिति 2077 साल चैत्र 4 गते यस गाउँपालिकालाई हस्तान्तरण गरिँदैछ।
यो भवन, यो सेवा, यो सुविधा हामीले पाइरहँदाखेरि आज हामीले गर्व महसुस मात्रै होइन, हामी एउटा भाग्यमानी हौ भन्ने आजको यो हामीले चाहिँ एउटा आफूलाई अहोभाग्य सम्झेको छौँ।
मिति 2077 फागुन 26 गते सैनिक श्रीमती संघद्वारा रौतहट जिल्लाको गढीमाई नगरपालिका वडा नम्बर 4 संग्रामपुर स्थित श्री माध्यमिक विद्यालयको परिसरमा निर्माण गरिएको 4 सिटे महिला मैत्री शौचालयको उद्घाटन गरिएको छ। वीरेन्द्र अस्पताल छाउनीको गेट अगाडि बिरामी कुरुवा घरको स्तरोन्नति गरी मिति 2078 साल श्रावण 10 गते संघकी अध्यक्ष श्रीमती दीपा थापाद्वारा उद्घाटन गरिएको छ। विभिन्न समयमा विभिन्न देशका विदेशी पाहुनाहरू आउँदा सैनिक श्रीमती संघबाट स्वागत गरी संघले सञ्चालन गरेको सामाजिक तथा कल्याणकारी कार्यहरूको बारेमा जानकारीमूलक कार्यक्रम राख्ने गरिएको छ।
अध्यक्षज्यूको यस 3 वर्षको समय अवधिमा संघका कार्यक्रम र योजनाहरूलाई समय सापेक्ष बनाउन, संस्थागत सुधार गरी कल्याणकारी कार्यक्रमको दायरालाई प्रभावकारी बनाउन र विस्तार गर्नेतर्फ विशेष पहल भएको थियो। आगामी दिनहरूमा पनि अध्यक्षज्यूले आफ्नो कार्यकाल अवधिभर प्रदान गर्नुभएको दिशा निर्देशनमा यस श्रीमती संघ आफ्नो उद्देश्य प्राप्तिको लागि कटिबद्ध रहनेछ।
सैनिक श्रीमती संघले स्थापना कालदेखि नै सञ्चालन गर्दै आएको विभिन्न पर्व उत्सव मध्ये मुख्यतया वार्षिक उत्सवको उपलक्ष्यमा पूजा अर्चना सहित झण्डोत्तोलन, वार्षिक मुखपत्र सेवा सुमन विमोचन, विभिन्न प्रकारका छात्रवृत्तिहरू वितरण कार्यहरूलाई निरन्तरता प्रदान गरिँदै आएको छ।
यस संघले आफ्नो विधान अनुसार विभिन्न मानवीय, सामाजिक र कल्याणकारी कार्यहरू सम्पन्न गर्दै आएको छ। संघले विधान बमोजिम कार्यहरू विस्तार गर्दै भविष्यमा पनि यस किसिमका कार्यहरूलाई निरन्तरता दिनेछ भन्ने मैले विश्वास लिएकी छु। यस संघलाई प्रत्यक्ष एवं अप्रत्यक्ष ढङ्गले सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगी हातहरूलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
मिति 2078 साल श्रावण 22 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा तथा संघकी अध्यक्ष श्रीमती दीपा थापाको प्रमुख आतिथ्यतामा त्रिभुवन आर्मी अफिसर्स क्लबको सभा मण्डप हलमा वार्षिक साधारण सभा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रमको पहिलो चरणमा सैनिक श्रीमती संघकी अध्यक्ष श्रीमती दीपा थापाद्वारा संघले आर्थिक वर्ष 77-78 मा सञ्चालन गरेका कार्यहरूको समीक्षा एवं भावी कार्यक्रमहरूको बारेमा वार्षिक साधारण सभा सम्पन्न गर्नुभई संघका पदाधिकारीहरूलाई मायाको चिनो प्रदान गर्नुभएको थियो भने कार्यक्रमको दोस्रो चरणमा संघद्वारा सञ्चालित सामाजिक तथा कल्याणकारी कार्यहरूमा सहयोग पुर्याउने विभिन्न युनिट, बैंक, सङ्घ संस्था तथा महानुभावहरूलाई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा तथा सङ्घकी अध्यक्ष श्रीमती दीपा थापाले प्रशंसा पत्र एवं मोमेन्टो प्रदान गर्नुभएको थियो। सेवा नै परम धर्म, सेवा नै परम तप हो भन्ने मूल मन्त्र लिई स्थापना भएको यस सङ्घले स्थापना कालदेखि नै सैनिक परिवारहरूको हित एवं देशमा परिआउने प्राकृतिक विपत्तिमा आफ्नो क्षमता अनुसार दीनदुखीहरूको सहयोगमा अविचलित लागिरहेको छ। सङ्घको परिकल्पना र स्थापनाको मूल उद्देश्य सैनिक परिवारहरू, वीरगति प्राप्त सैनिकहरूका श्रीमती एवं छोराछोरीहरूको कल्याण एवं सर्वोपरि हितका लागि काम गर्नु नै हो। यस उद्देश्यका अभियन्ता अग्रजहरूबाट स्थापित सेवा दर्शन तथा मर्म अनुरूप समय सापेक्ष विस्तार र विकास गर्दै थप प्रतिबद्धताका साथ आफ्नो अभिभारा निर्वाह गर्न अनवरत रूपमा यस सङ्घ प्रयासरत रहेको छ।